छ्याजलो मैले अनि यो के गर्नुभएको भनेर म सोध्छु, अलिकति भनिदिनु है अहिले एकछिनमा। अब हजुरसित बोलौँ है, हुन्छ? अब बोल्छु है म तपाईँसँग। अब सोध्छु है।
के सोध्नु भएको?
अब यो चाहिँ के भइरहेछ गुरुङ जातिको खास यसलाई के क्रियाकलाप भन्छ होइन?
हाम्रो परम्परा अनुसार ल हाम्रो मेरो असबहादुर गुरुङ।
यहाँलाई नमस्कार छ। यहाँको शुभ नाम चाहिँ असबहादुर गुरुङ।
म के अरे, म पैँदी पनि हो, म जैसी पनि हो क्या, पुरेत पनि हो म।
हजुर, पुरेत पनि हो, पुरेत। के भन्छ गुरुङ जातिको पुरेतलाई के भन्छ?
पुरेत चाहिँ हामीले पैँदी भन्छ, पैँदी भन्छ, पैँदी है।
पैडी। पैडी।
तर कोहीले त जैसी पनि भन्छ, तर जैसी भन्ने कुरो त अब बाहुनतिरको छेत्रीतिरको कुरा हो होइन। र हाम्रो त खास गरी भन्नुपर्ने पैँदी नै हो।
पैडी।
यो हाम्रो संस्कारमा के त भन्दामा पहिलादेखि नै हाम्रो यो पद्मी, घेब्रे, लामा हालेर चाहिँ हाम्रो अर्घ गर्ने चलन छ। अनि अर्घ गर्ने ठाउँमा हामीले यो स्यार्का भन्ने कुरो नाच्छ। यो स्यार्का, यो स्यार्काले के त भन्दामा हामीले माथिबाट चाहिँ जुन स्वर्ग जाने मान्छेलाई चाहिँ ल्याएर आज यहाँ सबै गर्नुपर्ने कर्म सबै गरिसकेपछि हामी माथि ल्याएर स्वर्गमा पुऱ्याउँछौँ। हाम्रो गीतै गीतले पुऱ्याउँछौँ, हाम्रो बाजाले पुऱ्याउँछौँ, हाम्रो जरि कुटुम्बीले जरि आस्योले पुऱ्याउँछौँ, हाम्रो घेप्ने चाहिँ लामाले पुऱ्याउँछौँ। हामीले चाहिँ यसको विधि गरेर हाम्रो यसको कर्म पुर्याएर माथि स्वर्गमा गरेर हामीले आज बन्द गर्ने। अब हाम्रो यो आजलाई बन्द भयो। अब हाम्रो यतिकै हुन्छ, अब सिद्धियो।
यसलाई चाहिँ के भन्छ असबहादुरजी?
हजुर, यो स्यार्का, स्यार्का नाच, स्यार्का नाच।
यसलाई के स्यार्का के भने सुने? स्यार्का, स्यार्का नाच।
यो स्यार्का नाचले के त भन्दामा हामीले पहिलादेखि नै हाम्रो पहिलाको जुजु बाजेको परम्परा अनुसार हामीले यो संस्कारलाई हामीले मासेको छैन, हामीले गरिरहेछ, गरिरहेछ, मानिरहेको छ।
छोडिरहनु भएको छैन, यो पालन गरिरहनु भएको छ। अह अह
अब यो मान्ने कुरो हामीले कोही छोरीले कर्म गरेर मान्छ, छोराले कर्म गरेर मान्छ, लामाले कर्म गर्छ, छोरीले कर्म गर्छ। आठौँ भनेको हाम्रो माउलीले कर्म गर्छन्, त्यसपछि स्यार्गले कर्म गरेर बेलुका चाहिँ हामीले माथि पुऱ्याउँछन्। अब हामीले लास्टमा चाहिँ यहाँ लास्टमा चाहिँ हामीले के गर्छ त भन्दामा अब हामीले के अरे लास्टमा चाहिँ हामीले एउटा नाच देखाउँछ, एउटा नाच देखाउँछ, अहिले देखाउँछ।
फेरि आजै देखाउँछ। अँ
बिहान चाहिँ हामी पूर्वतिर फर्केर गर्छौँ। अब अहिले लास्टमा पश्चिमतिर गरेर हामीले घाम अस्ताउनेतिर चाहिँ हामीले यसको समाप्त गर्छौँ। कुरा यति यो आज थाल्यो, अनि भोलि चाहिँ पुरा कर्म हुन्छ।
यो कति दिनमा गरिन्छ हसबहादुरजी? थाल्यो।
अनि त्यो भोलि बेलुका चाहिँ त्यो 3 दिनमा चाहिँ हामीले टिको लाउँछ।
अँ
भोलि अब अहिले बेलुका चाहिँ हामीले यो काम के अरे पुरोहितको चाहिँ पुरोहितले दिएको समय अनुसार चाहिँ यसको संस्कार सिद्ध्याउँछन्। त्यसको चाहिँ हामीले यो कर्म सिद्ध्याएर अनि चाहिँ हामी भोलि बिहान चाहिँ सबै चाहिँ यो हाम्रो किरे पुत्री भन्छ, यो किरे पुत्री आज चाहिँ हामीले सबै नुहाई धुवाई लुगा फेरेर अनि टिको चन्दन बाउलीको हातबाट लाउने हो। कुरा यति नै।
यो मानिस बितेको कति दिनमा गर्ने हो?
यो त यसको ठेगान हुँदैन।
ठेगान छैन।
कहिले 13 दिन पनि गरिन्छ, 45 दिन पनि गरिन्छ, 49 दिन पनि गरिन्छ, 13 महिना पनि गरिन्छ, कोही वर्ष दिन पनि गरिन्छ।
गर्छ? अह गरिन्छ, गरिन्छ, वर्ष दिनपछि गर्छ।
यो आफ्नो चाहिँ टाइम टेबल अनुसारको कुरा।
हसबहादुरजी, एउटा कुरा, यो गीत गाइएको छ नि होइन, गीत गाइरहनु भएको छ तपाईँहरूले, यो गीतमा चाहिँ के भनेको छ?
गीतमा के हो, यो गीतमा चाहिँ हामीले स्वर्गबाट चाहिँ झारेर हामीले हिजो चाहिँ कर्म के के थियो, यहाँ त्यो काम कारबाहीमा के के चाहिने हो, त्यो चाहिनेहरू सबै गीत गाएर भन्छन् अनि त्यहीबाट चाहिँ हामीले सिद्ध्याउँछन्।
अह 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 हस्, यहाँलाई धन्यवाद, यहाँलाई धेरै धन्यवाद।
अनि त्यसपछि हाम्रो समाप्त हुन्छ। कुरा यति नै हो।
हामीले के छ भने यो अब आस्तिक भन्छ नि, त्यो अब हुन त अब यो बुद्धले के भन्छ भने स्वर्ग कसैले देखेको छैन, नर्क कसैले देखेको छैन, मरेको मान्छे फर्केर आउँदैन, जिउँदो मान्छे स्वर्ग जान सकिँदैन। त्यो त सत्य हो नि, हो कि होइन? स्वर्ग भने के हो, नर्क भने के हो भने बुद्धलाई सोद्धाखेरिमा स्वर्ग भने नि यही हो, नर्क भने यही हो। मरेको मान्छे कहिले फिर्ता आउन सक्दैन, बाँचेको मान्छे स्वर्ग जान सकिँदैन। हामीले सबभन्दा पहिला के विश्वास गर्ने हो। हजुरहरूले तपाईँको आमाको लागि के के राखेर हामी सबैलाई बोलाएर गर्ने कार्य कृत्यहरू तपाईँले गर्नुभएको छ। आफ्नो माउली बोलाएर छोरी ज्वाइँ सबै बोलाएर तपाईँले गरिरहेको छ। यो चाहिँ के हो त हाम्रो विश्वास हो। जब कि हामीले उहाँलाई चाहिँ पुर्याइसकेपछि के हो त भन्दाखेरि उहाँ स्वर्गमा गइसक्नुभयो। तर उहाँले चाहिँ लो अब हामी फर्केर आउँदै गर्दाखेरिमा उहाँले चाहिँ हामीलाई दिएको समाचार चाहिँ तपाईँहरूलाई आशिकको रूपमा दिने हो कि होइन भन्नुहोस् त।
पूजा तौदो आप्लिसे सेल्दो बिल पनि न
जस्तै अब हामीले चाहिँ उहाँलाई चाहिँ अब स्टेप स्टेपमा चाहिँ अब माथि पुऱ्याइसकेपछि हामी फर्किने बेलामा चाहिँ त्यहाँको चाहिँ हाम्रो सबैभन्दा यो स्याहारको उद्देश्य के त भन्दाखेरिमा त्यहाँको चाहिँ आजीखिया माझीखिया मृतात्मालाई चाहिँ स्वर्गीय तार्नको लागि गाउने गीत र नाचिने नै स्याहारका हो। त्यतिकै चाहिँ अब जति बेला पायो झन्डा झन्डा बजाएर, जति बेला पायो जोरीमै नाचेर त यो सकिँदैन नि त। हामीले बिहानदेखिको अन्तिमसम्मको चाहिँ गीतहरू सबै पुरा गर्नुपर्छ। यो के भन्छ भने चाहिएको चिजबिजहरू तयार गरेन भने पाप कसलाई लाग्छ? कर्तालाई लाग्छ। कर्ता भने हजुरहरू। अनि तपाईँहरूले चाहिएको चिजहरू पुरा गरेर पनि ठिकीहरू जस्तै लामा गुरुहरू, हामी चाहिँ नि स्याहारका गुरुहरूले चाहिँ हामीले गीत पुरा गर्न सकेन, हामीले धर्म पुरा गर्न सकेन भने पाप कसलाई लाग्छ? हामीलाई लाग्छ। त्यो बुझ्नुहोस् न तपाईँहरूले त्यही मनदेखि ज्ञान लागेर तपाईँले चाहिएको सबै कुरो पुर्याएर हामीलाई दिइसकेपछि हामीले हाम्रो धर्म पुरा गर्नुपर्छ। जति पनि गीत हामीले बिहानदेखि अन्तिमसम्म गाइसकेपछि उहाँलाई स्वर्ग पुर्याएर ढोका बन्द गराएर उहाँले चाहिँ हाम्रो संसारमा न्याय पालन त्यो के त भन्दाखेरि यो के त भन्दाखेरि उहाँले चाहिँ म चाहिँ तपाईँहरू सबैले चाहिँ नि अब
हजुर,
दौदु भन्छ यो।
गाउँ
दौदु भन्छ क्या गुरुङ भाषामा।
दौतु, दौतु।
गुरुङ भाषामा यो अरूमा मात्रै युज हुन्छ, यो पछि अन्त युज हुन्छ।
अरू बेला युज हुँदैन यो मानिस बितेको बेलामा।
बितेर जो बर्खी गर्छ नि, हो त्यसमा मात्रै युज हुन्छ।
बर्खी गर्न।
अन्तिम कार्यमा मात्रै।
ए यो अन्त्येष्टि कार्यमा
पितृ कार्यमा।
त्यो पनि दोस्रो दिन हो यो, तेस्रो दिन भोलि हुँदैछ फेरि।
मात्रै दोस्रो दिन।
तेस्रो दिन फुकाउने कार्यक्रम
भनेपछि अहिले अब कति दिन भयो मानिस बित्नु भएको चाहिँ कति दिन भयो त?
भन्दा भने 17-18 दिन भयो, 49मा
17-18 दिन भयो।
होइन, यो अरू 3 दिनको हुन्छ।
गर्छ, 3 दिनको हुन्छ।
3 दिनकोमा हिजो हो, दोस्रो दिनमा चाहिँ यो नाच हुन्छ।
यो नाच्छ,
दोस्रो दिनमा
तेस्रो दिनमा नि हुन्न, पहिलो
स्याहारकै नाच्छ।
स्याहारका।
दिनमा नि हुन्न क्या, यो स्याहारका नाच भन्छ।
अब यसको ताल हुन्छ कि हुँदैन?
ताल धेरै
ताल धेरै हुन्छ। कति ताल हुन्छ यसको?
अब हिसाब गरेर साध्य छैन, जति दिन जति नै बजाउन सकिन्छ।
साते जति पनि 18 तालसम्म हुन्छ।
18 तालसम्म हुन्छ।
ताल त आफ्नो आफ्नो ताल जस्तो निकाल्ने।
यहाँको शुभ नाम चाहिँ?
मेरो जितमान गुरुङ।
जितमान गुरुङ। यहाँको चाहिँ हिरालाल गुरुङ।
मेरो हिरालाल गुरुङ हो।
कहाँको जन्म हो हिरालालजी तपाईँको?
मेरो लमजुङ हजुर, लमजुङ रानेश 10 10 हजुर।
लमजुङ हो? लमजुङ राइनास हो? ए, अनि हजुरको चाहिँ शुभ नाम?
मेरो चित्रकुमार गुरुङ, मेरो चाहिँ गोर्खा सिरानचोक हो, ए केराबारी।
चित्रकुमार गुरुङ। घर चाहिँ पहिला कहाँ रहेछ? सिरानचोक चाहिँ हामी गएको सिरानचोकमा हो? ए केराबारी। अनि ए यो अब यस्तो खास गरी खास खास व्यक्तिले मात्रै बजाउनु जान्ने छ, सबैले जान्छ जान्दैन बजाउने? यो सिक्नै पर्छ।
सिक्ने हो बुढाहरूसँग, पहिलाको बुढाहरूसँग सिक्ने, अनि त्यसपछि पाको पाको बुढासँग अनि सिक्दै जाने हो।
अब तपाईँको समाजमा चाहिँ के छ, यो अहिले सबैले पालन गरिरहेको देख्नुहुन्छ नि तपाईँ, सबैले पालन गर्नुहुन्छ?
देखिन्छ सकेसम्म। अहिले चाहिँ फिक्स हामी यो समूहको, यो मिलिजुली बाबा स्याहारका समूहको यो सदस्यहरू मात्रै यहाँ हुनुहुन्छ, उहाँहरू नाच्नु भएको छ अहिले।
ए हो र? ए त्यो एउटा चाहिँ जस्तो कि अब अरू अरू बाजा, अरू जातिको बाजा समूह हुन्छ नि, त्यस्तै तपाईँहरूको पनि एउटा बाजा समूह छ।
हजुर, यो बाजा हो, यो पितृ कार्य तार्ने एउटा बाजा हो। लामाले, पज्यूले, क्याब्रेले, पैँडीले तारे जस्तै यो स्याहार्केले पनि पैँडी भनेको जैसी हो, जैसी हो,
पैँडी अथवा लामा जैसी हो, पैँडी लामा अथवा अर्को के हुन्छ?
पच्यु, क्याब्रे, जस्तै यो स्याहार्के टोलीले पनि त्यो पित्रलाई चाहिँ स्वर्गमा तार्ने काम गर्छ।
बच्यु।
त्यो हुनाले यो चाहिँ यो पितृ कार्यको लागि मात्रै प्रयोग हुने बाजा हो।
यहाँलाई धेरै धेरै धन्यवाद सबैलाई है।
Thank you.